Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्टको च्याप्टर नम्बर 10 है। न्यू कोर्सको chapter number 10 managing portfolio, old कोर्सको chapter number 11। एउटै च्याप्टर हो, नाम मात्र फरक छ। ओके, च्याप्टर नम्बर 10 हो न्यू कोर्समा, 11मा चाहिँ च्याप्टर नम्बर ओल्ड कोर्समा चाहिँ च्याप्टर नम्बर 11। अब यो पुरै च्याप्टरमा हामीले तिनवटा फर्मुला मात्र पढ्नुपर्छ। पुरै च्याप्टरमा तिनवटा फर्मुला पढ्यो भने पुरै च्याप्टर सकिन्छ। ओके, तिनवटा फर्मुला के के हो त? यहाँ हेर्नुहोस् है, तिनवटा फर्मुला के के हो? पर्फर्मेन्स मेजरमेन्ट फर्मुलाहरू हो। र यो पुरै जुन हामीले हिजो पोर्टफोलियो गरेको थियौँ हैन, पोर्टफोलियोवाला हो, त्यही रिलेटेड छ। यो सार्प पोर्टफोलियो भन्ने छ, एउटा ट्रेनर्स पोर्टफोलियो छ, एउटा जेन्सन्स पोर्टफोलियो छ। यो तिनैजना एउटा छुट्टै छुट्टै मान्छे थियो। यिनीहरूले चाहिँ भन्यो कि कुन चाहिँ स्टक बेटर सेलेक्ट गर्न, कुन चाहिँ स्टक सेलेक्ट गर्दा बेटर हुन्छ भनेर यो तिनटैले आफ्नो चाहिँ धारणाहरू राखे हैन, आफ्नो फर्मुलाहरू बनायो है। सार्प पोर्टफोलियोले भन्छ, सार्पले भन्छ, यसको नाममै अब नामकैले पोर्टफोलियो बनाएको छ है, समथिङ सार्प नाम थियो यसको। ओके, सार्पले भन्छ कि यदि कुनै पनि स्टक छान्नु छ भने कसरी छान्ने त? मानौ तपाईँको दुईटा तिनवटा स्टक छ हैन, र मार्केट र स्टकको बिचमा कम्पेयर गर्नु छ भने कसरी कम्पेयर गर्ने त? सार्पले भन्छ कि यो RP minus RF divided by standard deviation of portfolio. RP भनेको के हो? आरपी भनेको के हो? एनिवन? आरपी भनेको anyone? Expected return of portfolio हैन, रिटर्न अफ पोर्टफोलियो भनौँ, रिटर्न अफ सेयर्स भनौँ है। कुनै पनि सेयर्सको रिटर्न दिएको छ नि, त्यसलाई भन्छ आरपी है, रिटर्न अफ सेयर्स आरपी। जस्तै मानौ इक्जाम्पलको लागि तपाईँले ए भन्ने सेयर्समा पैसा लगाउनु भयो, त्यसको रिटर्न भनेको मानौ 20% छ है। यो भनेको आरपी भयो। यो स्टक ए को लागि के भयो त? आरपी भयो। र आरएफ भनेको रिस्क फ्री भन्नाले, रिस्क फ्री भनेको कतै तपाईँले यति पैसा लगायो भने यति रिटर्न चाहिँ तपाईँले पाउनुहुन्छ जसमा कुनै पनि रिस्क छैन है। त्यही भएर यसको फर्मुला के हुन्छ? आरपी माइनस आरएफ भन्नाले जुन एक्स्ट्रा रिटर्नको लागि तपाईँले जुन पैसा लगाइराख्नु भएको छ त्यसको रिस्कको स्ट्यान्डर्ड डेभिएसनको कम्पेरेटिभमा, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको कम्पेरेटिभमा कति टाइम्स छ त है। भन्नाले एक पर्सेन्टेजको रिस्कमा कति रिटर्न तपाईँले कमाइराख्नु भएको छ, एक्स्ट्रा रिटर्न है, त्यो भनेको। ओके, जस्तै इक्जाम्पलको लागि म सबैको डाटा लिन्छु है। इक्जाम्पलको लागि मानौ रिटर्न भनेको return of stock भनेको कति छ त? मानौ 20% छ है। र यो स्ट्यान्डर्ड डेभिएसन अफ स्टक कति छ त? स्ट्यान्डर्ड डेभिएसन मानौ 10% छ है। र रिस्क फ्री भनेको यदि तपाईँले जता पनि पैसा लगायो भने यति तपाईँले 5% रिटर्न चाहिँ तपाईँले पाइहाल्नुहुन्छ। यो भनेको रिस्क फ्री रिटर्न हो है। भनेपछि सार्पको अनुसार कसरी हुन्छ? सार्प अनुसार कसरी हुन्छ तपाईँहरूले भन्नुहोस् मलाई। तपाईँलाई रिटर्न दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ, आरएफ दिएको छ। भनेपछि सार्प अनुसार यसको फर्मुला के त? RP minus RF divided by standard deviation of portfolio. भनेपछि RP minus RF divided by standard deviation of portfolio. RP minus RF भनेको जुन एक्स्ट्रा रिटर्न तपाईँले कमाइराख्नु भएको छ नि, त्यस डिभाइडेड बाई रिस्क हो कि। आरएफ त तपाईँले जता पनि लगायो भने कमाइहाल्नुहुन्छ, यो एक्स्ट्रा रिटर्न हो नि त हैन। आरपी माइनस आरएफ भनेको रिस्क फ्री भन्दा बढी रिटर्न कति कमाइराख्नु भएको छ त्यो है, डिभाइडेड बाई त्यसको स्ट्यान्डर्ड डेभिएसन कति छ। Okay, yes, 20 minus 5 divided by 10, एकदम सही भन्नुभयो उत्सवजी। आरपी भनेको के हो त? रिटर्न अफ पोर्टफोलियो भनेपछि रिटर्न अफ स्टक ए है, स्टक ए। त्यसपछि 20 minus 5 divided by 10 कति आउँछ त? 1.5। कुरा बुझ्नुभयो सार्पले के भन्छ हैन? यसको फर्मुला के हो? RP minus RF divided by standard deviation portfolio. एकदमै इजी छ पुरै पुरै च्याप्टरमा है। एउटा यो सार्पको कुरा, अर्को म पर्खनुहोस् यसमा पेज एड गर्छु। एउटा सार्पको कुरा र यस्तै सेम छ है, सेम छ अर्को ट्रेनर्सको पोर्टफोलियोको फर्मुला पनि। ट्रेनर्स पोर्टफोलियोले पनि यस्तै कुरा भन्छ, एक्स्ट्रा रिटर्न नै कमाउनु छ, तर के को बेसिसमा? बिटाको बेसिसमा। स्ट्यान्डर्ड डेभिएसन भनेको हामीले हिजो के कुरा गरेको थियौँ हैन, ट्रेनर्सले पनि सेम यस्तै कुरा भन्छ। ट्रेनर्सले भन्छ आरपी माइनस आरएफ त सार्पले ठिक लियो है, आरपी माइनस आरएफ त सार्पले ठिक लियो, तर Divided by beta of portfolio हुनुपर्छ, किनकि मार्केटमा जुन अनसर्टेनिटी छ त्यो मात्र रिस्क हेर्नुपर्छ। जुन स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो सार्पले लिएको छ त्यो होइन, त्यो करेक्ट पिक्चर देखाउँदैन। किन करेक्ट पिक्चर देखाउँदैन? किनकि कम्पनीभित्रको जुन रिस्क छ त्यो त कम्पनीले घटाउन सक्छ नि त, त्यो त कम्पनीले घटाउन सक्छ, सक्छ कि सक्दैन? कम्पनीभित्रको रिस्क छ। जुन स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो हामीले कुरा गरेको थियौँ हिजो, यो भनेको टोटल रिस्क हो, जसमा मार्केटको रिस्क पनि जोडिएको हुन्छ, कम्पनीभित्रको रिस्क पनि जोडिएको हुन्छ। सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क। सिस्टमेटिक रिस्क भनेको बिटा होइन, मार्केटको रिस्क, र अनसिस्टमेटिक रिस्क भनेको कम्पनीभित्रको रिस्क हो। त्यो स्ट्यान्डर्ड डेभिएसनमा दुवै जोडिएको हुन्छ। तर जुन सार्पले यो स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो लगाएको छ, divided by standard deviation of portfolio, यो नगर्नुपर्ने सार्पले होइन। यो ट्रेनर्सले भन्छ कि त्यो कम्पनीभित्रको जुन रिस्क छ, सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक, यो सिस्टमेटिक मार्केटको रिस्क भयो प्लस अनसिस्टमेटिक भनेको अनसिस्टमेटिक होइन, यो भयो कम्पनीभित्रको। यो त कम्पनीले चाहियो भने त भित्र त रिस्क मिनिमाइज गर्न सक्छ नि त, यो रिस्क त घटाउन सक्छ, यो त कम्पनीको हातमा छ नि त। म्यानेजमेन्ट कडा गर्यो, सबै एकाउन्टिङ सिस्टमहरू राम्रो गर्यो, एकदम क्रस चेकिङहरू गर्दै गर्यो भने त रिस्क त घट्छ, यो हो कि होइन? कम्पनीभित्रको रिस्क घट्छ कि घट्दैन? घट्न सक्छ नि त। राम्रो म्यानेजमेन्ट ल्यायो भने, सबै चिज एकदम कडा गर्यो भने, सबै चिज निगरानीमा राख्यो भने घट्न सक्छ। हो, ट्रेनर्सले त्यही भन्छ, जुन कम्पनीभित्रको रिस्क छ त्यो हामीले किन क्यालकुलेट गर्ने? कम्पनीभित्रको रिस्क छ त्यो हामीले लिँदै नलिने, त्यो त घटाउन सकिन्छ, त्यो त हाम्रो हातमा छ। हामी पो अल्छी होइन, हामी पो अल्छी, हामीले पो राम्रो पैसा खर्च नगर्न खोजेको कि रिस्क मिनिमाइज होस्। अलि अल्छी नभएर पैसा खर्च गर्यो भने त होइन, म्यानेजमेन्ट कडा गर्यो भने रिस्क जान्छ कम्पनीको। त्यही भएर एक्चुअलमा यो बिटा लिनुपर्ने हो। जुन मार्केटको रिस्क छ हो त्यो हाम्रो कन्ट्रोलमा हुँदैन। त्यही भएर ट्रेनर्सले भन्छ risk of portfolio minus risk free rate divided by beta of portfolio। ट्रेनर्सले के बेसिसमा भन्ने कुरा बुझ्नुभयो तपाईँहरूले होइन? जब सार्पले एउटै कुरा भनिसकेको थियो भने ट्रेनर्सले किन यो divided by beta of portfolio भन्यो? सबैले कुरा बुझ्नुभयो? किनकि ट्रेनर्सले भन्छ मार्केटमा जुन रिस्क छ त्यो पो रिस्क, कम्पनीभित्रको रिस्क त मिनिमाइज गर्न सकिन्छ है। त्यही भएर सेम माथिको सेम कुरा छ, तल मात्र बिटा अफ पोर्टफोलियो भइसकेको छ र सार्पमा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो छ। ओके, अब अर्को कुरा गरौँ एउटा जेन्सन्सको है। जेन्सन्सले भन्छ मलाई यो कुराहरूले मतलब छैन है, मलाई यो कुराहरूले मतलब छैन, यो risk of portfolio minus risk free rate divided by standard deviation कसैले भन्छ, कसैले बिटा भन्छ। जेन्सन्सले भन्छ म सिम्पली जति पोर्टफोलियोको रिटर्न छ होइन, जति स्टकको रिटर्न छ माइनस एक्सपेक्टेड रिटर्न, जुन सिएपिएमवाला हामीले फर्मुला गरेको थियौँ हिजो, जुन सिएपिएमवाला फर्मुला गरेको थियौँ याद छ? Risk free rate plus market के ए होइन, risk free rate plus return of market, के अरे रिस्क फ्री रेट भन्छु, रिटर्न अफ मार्केट होइन, यो के अरे बिहान बिहान मेरो RF plus RM minus RF into beta, यो बेला सिएपिएम वाला क्यापिटल एसेट्स प्राइसिङ मोडलवाला गरेको थियौँ होइन। यस आरएम माइनस आरएफ होइन, risk free plus return of market minus risk free into beta, yes यो याद छ हो। ट्रेनर्सले भन्छ म सिम्पली होइन स्टकको जति रिटर्न दिएको छ minus expected return of stock त्यो क्यालकुलेट गर्यो भने त्यति नै हो ट्रेनर्स भनेको है। ट्रेनर्सले भन्छ यदि यो बढी आइरहेको छ होइन, यो पोजिटिभमा आइरहेको छ भने स्टकमा इन्भेस्ट गर है, र जति धेरै पोजिटिभमा छ त्यति धेरै राम्रो। ओके, आरपी माइनस, किनकि यो हामीले यो पाइरहेको हो आरपी होइन, यसो यो रिटर्न भनेको र यो आरपी भनेको एक्सपेक्टेड रिटर्न। ओके, त्यही भएर एक्सपेक्टेड भन्दा हाम्रो बढी छ कि कम छ एक्चुअलमा? आरपी भनेको यो एक्चुअल रिटर्न पाइरहेको छौँ र यो एक्सपेक्टेड रिटर्न भनेको यो हामीले एक्सपेक्ट गरेको। अब जुन एक्चुअल र एक्सपेक्टेड जुन छ, एक्चुअल बढी राम्रो कि एक्सपेक्टेड बढी राम्रो? कुन बढी राम्रो? एक्चुअल बढी राम्रो। यो आरपी भनेको एक्चुअल रिटर्न भयो जुन पाइरहेको छ, एक्चुअल बढी राम्रो। त्यही भएर यो जति धेरै हाम्रो एक्सपेक्टेड मानौ 15% छ र एक्चुअलमा हामीले 20% पाइरहेको छौँ भनेपछि 20 माइनस 15 गरिदिनुहोस्, 5% हामीले एक्स्ट्रा पाइरहेको हो एक्सपेक्टेड भन्दा। त्यही भएर लगानी लगाउनुहोस्, टन्नै लगानी लगाउनुहोस्। तर मानौ इक्जाम्पलको लागि हाम्रो एक्सपेक्टेड नै 20 छ है र एक्चुअल भनेको 15 छ भने त त्यो माइनसमा आयो नि त होइन। एक्चुअल मानौ 15% छ तर एक्सपेक्टेड हाम्रो 20% छ भनेपछि यस्तोमा पैसा लगाउने त, यस्तो सेयर्समा पैसा लगाउने नलगाउने, किनकि हाम्रो एक्सपेक्टेड पनि मिट गरेको छैन, के गर्छ यो सेयर्सले है, त्यही भएर यस्तोमा पैसा नलगाउने। र अर्को कुरा, यदि कुनै पनि सेयर्सको है, यस्तो हामी नभए भन्न होइन, यस कुनै पनि सेयर्सको हामीले क्यालकुलेट गर्दाखेरि यो फर्मुलाहरू लगाउँछौँ र सेम फर्मुला जहाँ हामीले आरपी गरेको थियौँ नि, त्यहाँ मार्केटको क्यालकुलेट गर्नु छ भने आरएम गरिदिने। आरपी भनेको स्टकको रिटर्न, आरएम भनेको मार्केटको रिटर्न। हामीलाई पुरै क्वेसनमा नेप्सेको छुट्टै दिएको हुन्छ, मार्केटको छुट्टै दिएको हुन्छ, त्यही भएर यो पुरै फर्मुलामा आरपी माइनस आरएफ छ भने आरएम माइनस आरएफ गरिदिन्छौँ है। आरएम भनेको रिटर्न इन मार्केट है। र यहाँ सार्पमा पनि ट्रेनर्समा पनि र यो आरएम भनेको जेन्सन्सको आरएम भनेको जहिले पनि जिरो हुन्छ। ए के यो जेन्सन्सको मार्केट भनेको यो मार्केट अनुसार हेऱ्यो भने जहिले पनि जिरो हुन्छ मार्केट रिटर्न। किन? किनकि बिटा भनेको जहिले पनि 1 हुन्छ र मार्केटको रिटर्न, एक्चुअल रिटर्न र एक्सपेक्टेड रिटर्न पनि जहिले पनि 1ले क्यालकुलेट गर्यो भने सेम आउँछ। ओके, बिटा 1ले क्यालकुलेट गर्यो भने जहिले पनि सेम आउँछ। तपाईँहरूले हेरिहाल्नुहुन्छ, अहिले क्यालकुलेट गर्छु। त्यही भएर जहिले पनि this minus this zero हुन्छ। RM minus expected return of RM भनेको जहिले पनि जिरो हुन्छ, किनकि बिटा 1 हुन्छ, त्यही भएर सेम अमाउन्ट आउँछ तिनीहरूको। ओके, ल क्वेसनतिर लागौँ। अब सबैले लगभग क्वेसन बुझ्नुभयो होला त्यो के कुरा गरिरहेको छौँ र यो धेरै क्वेसन पनि छैन, थोरै क्वेसन छ र लगभग उस्तै उस्तै क्वेसन छ है, सेम टाइपको क्वेसन छ। सो एउटा क्वेसन हामीले गर्छौँ है, एउटा क्वेसन हामीले गर्छौँ र त्यसपछि चाहिँ उस्तै उस्तै छ भने हामीले त्यो नोट्सबाटै देखाउँछौँ, बाँकी जुन छैन त्यो चाहिँ गर्छौँ। ओके, यो क्वेसन पढ्नुहोस् एकचोटि, सबैले एकचोटि पढ्नुहोस्, एक मिनटको लागि सकाउनुहोस्, त्यसपछि मलाई डन भन्नु होला। डन, ओके। भयो सबैको? डन, ओके ओके। ल यहाँ हेर्नुहोस्। अब एज एन एनालाइसिस्ट है, you want to evaluate equity fund portfolio consisting entirely of common stock, ठिकै छ। अब ब्याङ्किङ सेक्टर इन नेपाल, यो पनि ठिकै छ। You have collected the following information, the portfolio and the market during the past 10 years है। फलोइङ इन्फर्मेसन दिएको छ, पोर्टफोलियोको र मार्केटको दिएको छ है। इक्विटी फन्ड दिएको छ, इक्विटी फन्ड भनेको डिफ्रेन्ट डिफ्रेन्ट सेयर्सको पोर्टफोलियो बनाउनु भएको छ तपाईँहरूले, त्यसको रिटर्न दिएको छ। नेप्सेको दिएको छ, छुट्टै मार्केटको दिएको छ र ट्रेजरी बिल, ट्रेजरी बिल भनेको टी बिल भनेको रिस्क फ्री रेट दिएको छ यो है। टी बिल भनेको रिस्क फ्री रेट हुन्छ हैन, यो रिस्क फ्री रेट दिएको छ, यस नो रिस्क दिएको छ। ओके, अब ए नम्बरमा के सोधेको छ, evaluate the equity fund by using Sharpe, Treynor's, Jensen's portfolio performance measure है। कुन कसले चाहिँ बढी पर्फर्मेन्स गर्छ, राम्रो पर्फर्मेन्स गर्छ, त्यो मलाई निकालेर देखाउनुहोस् भनेर भन्दैछ। अब बी नम्बरमा के सोध्दैछ, which of the performance measure did show the equity fund outperform the market, कसले चाहिँ कुन चाहिँले चाहिँ इक्विटीले चाहिँ राम्रो पर्फर्म गरेको छ भनेर देखाउँदैछ भनेर त्यो कुरा गरेको छ। ल हामीलाई सार्पको कुरा गरेको छ, ट्रेनर्सको, जेन्सन्सको कुरा गरेको छ। भर्खरै हामीले के भन्यौँ, सार्प भनेको पहिला सार्पको निकालौँ। ल सार्प रेसियोको कुरा के गरेको थियौँ, RP minus RF divided by standard deviation of portfolio है, यही फर्मुला गरेको थियौँ, RP minus RF divide by standard deviation of portfolio. यही मार्केटको छ भने RM minus expected return of RM divide by standard deviation of market, यही कुरा गरेको थियौँ, यस होइन। ल अब यहाँ हेरौँ है, अब हामीले दुवैको छुट्टै गर्छौँ। ल इक्विटीको कति छ त, इक्विटीको पहिला यहाँ यो साइड इक्विटी भयो, ओहो ल यो साइड इक्विटी गरौँ, इक्विटी फन्ड यो साइड मार्केट गरौँ। ल मार्केट इक्विटी फन्डको गर्दाखेरि इक्विटी फन्डको आरपी कति छ, 12% छ हैन, average annual rate of return छ। इक्विटी फन्डको आरपी भनेको 12% हो हैन, रिटर्न भनेको इक्विटी फन्डको रिटर्न भनेको 12% छ, स्ट्यान्डर्ड डेभिएसन भनेको 20% छ है।
र रिस्क फ्री रेट भनेको कति छ? 6% छ। त्यही भएर के हुन्छ? सार्पको इक्विटीमा RP minus RF divide by standard deviation portfolio। RP कति छ? आरपी भनेको 12%, 12। आरएफ कति छ? 6% divide by standard deviation portfolio भनेको कति छ? स्ट्यान्डर्ड डेभिएसन 20% छ है। कति आयो यो? 12 minus 6 divide by 20 कति आयो? 0.3 आयो। अब यही मार्केटको क्यालकुलेट गरौँ। मार्केटको रिटर्न कति छ? 14% छ र रिस्क फ्री रेट भनेको 6% छ। मार्केटको स्ट्यान्डर्ड डेभिएसन भनेको 15% छ। भनेपछि मार्केटको RM minus expected return of market, ए होइन, RM minus RF divide by standard deviation of market is equal to कति छ? 14%, 6%, 14 minus 6 divide by 15, 14 minus 6 divide by 15, yes, ठिक छ है। कति आउँछ यो? 0.53। ओके, 0.53। अब सार्प अनुसार कुन बेटर छ? इक्विटीमा लगाउन बेटर छ कि मार्केटमा लगाउन बेटर छ? सार्प अनुसार इक्विटीमा लगाउन बेटर छ कि मार्केटमा? मार्केटमा लगाउन बेटर छ, यस, होइन? किनकि बढी रिटर्न यसमा पाइरहेको छ, राम्रो पर्फर्म गरिरहेको छ, जुन बढी त्यसले राम्रो पर्फर्म गरिरहेको छ भनेर भन्न सकिन्छ। Okay, yes, higher return better, yes है। ओके, अब त्यही ट्रेनर्स गरौँ, सेम यस्तै कुरा छ है। ट्रेनर्स गरौँ। ट्रेनर्सको फर्मुला के थियो? RP minus RF divide by beta of portfolio र मार्केटको लागि RM minus RF divide by beta of market, होइन? ओके, यहाँ हेर्नुहोस् अब RP minus RF 12 minus 6, 12 minus 6 divide by beta कति छ? 0.6, 0.6, 0.6। र यही कति आउँछ यो? 10। ओके, 10 है। मार्केटको यही क्यालकुलेट गरौँ। मार्केटको कति छ? 14 minus 6, 14 minus 6 divide by 1 कति आउँछ यो? 8, 8 हो होइन? यस। भनेपछि यो ट्रेनर्स अनुसार कसले पर्फर्म गरेको छ? ट्रेनर्स अनुसार हुन्छ। अनिजी, टेलिग्राम ग्रुपमा एड गरिदिन्छु, तपाईँले म्यासेज गर्नुहोस्। यसरी यहाँ नम्बर दिएर म एड गर्दिनँ होइन, मलाई म्यासेज गर्नुहोस् अनि मलाई सजिलो हुन्छ। ओके, म्यासेज गर्नुहोस् सर एड गरिदिनु भनेर। ओके, 10। ओके, र यहाँ कुन बेटर छ? यहाँ कुन बेटर छ? यहाँ भनेको सिएसमा लगाउन बेटर छ। यस, इक्विटी बेटर छ। ओके, इक्विटी बेटर छ। यहाँ मार्केटको भनेको 8 छ र इक्विटीको भनेको 10% छ। त्यही भएर चाहिँ ट्रेनर्स बेटर छ। ट्रेनर्समा चाहिँ इक्विटी बेटर छ। सार्प क्यालकुलेट गर्दाखेरि चाहिँ मार्केटमा बेटर छ होइन। ओके, अब त्यसपछि अर्को हामीले जेन्सन्सको कुरा गरेको थियौँ। जेन्सन्सले के भन्छ? जेन्सन्सले actual return minus expected return भनेको हुन्छ होइन। जेन्सन्सको फर्मुला के थियो? RP minus expected return of P होइन। आरएम भनेको जहिले पनि जिरो हुन्छ, तपाईँलाई म प्रुभै गराइदिन्छु। RM minus expected return of market, ल दुवैको गरौँ। आरपी भनेको कति छ? आरपी कति छ? आरपी 12%, आरपी भनेको 12% छ ल होइन। अब एक्सपेक्टेड रिटर्न अफ पी भनेको RF plus RM minus RF into beta। के सिएपिएम वाला यही थियो? सिएपिएम भनेको होइन, एक्सपेक्टेड रिटर्न भनेको यसरी नै निकाल्ने, RF plus RM minus RF into beta, yes होइन। आरएफ कति छ? 6%। आरएम कति छ? Return of market, return of market भनेको 14% होइन। रिटर्न अफ मार्केट भनेको 14% हो यो। ए 14 हो, यस 14, 14, 14 minus 6। बिटा कति छ यसको? बिटा भनेको 0.6, 0.6, 0.6 कति आउँछ यसको एक्सपेक्टेड रिटर्न? एक्सपेक्टेड रिटर्न कति आउँछ? 10.8, 10.8। भनेपछि RP minus actual return of P कति आयो त? 12 minus 10.8 जेन्सन्स अनुसार कति आयो? 1.2, 1.2। अब यही मार्केट अनुसार जिरो आउँछ। हेर्नुहोस् है, जेन्सन्स मार्केटको जेन्सन्स भनेको जहिले पनि जिरो हुन्छ। कसरी? आरएम भनेको 14% छ, होइन? र एक्सपेक्टेड रिटर्न अफ आरएम निकालौँ। Expected return of RM is equal to RF plus RM minus RF into beta। RF कति भयो? 6 plus 14 minus 6 into 1। के 14 नै आयो, होइन? 14 नै आयो। त्यही भएर actual return minus expected return गऱ्यो भने 14 माइनस 14 आयो कि आएन? जिरो है। सेम आउँछ। आरएमको जुन एक्चुअलमा छ, त्यही एक्सपेक्टेड पनि आउँछ सिएपिएमको, किनकि बिटा जिरो हुन्छ, त्यही भएर सेम एमाउन्ट आउँछ। त्यही भएर जहिले पनि जिरो हुन्छ। कुरा बुझ्नुभयो है? सबैले बुझ्नुभयो? सार्पमा के गर्ने? तिनवटा मात्र फर्मुला छ पुरै च्याप्टरमा, तिनवटा मात्र फर्मुला छ। सार्पको भनेको RP minus RF divide by standard deviation of portfolio, ट्रेनर्सको भनेको RP minus RF divide by beta of portfolio र जेन्सन्स भनेको actual return minus expected return। Expected return भनेको सिएपिएम अनुसार एक्सपेक्टेड रिटर्न निकाल्ने हो हामीले है। बिटा जिरो हुन्छ कि वान? बिटा जहिले पनि मार्केटको वान हुन्छ एभ्री टाइम। यहाँ पनि हेर्नुहोस्, वानै दिएको छ मार्केटको बिटा। मार्केटको बिटा जहिले पनि एभ्री टाइम वान हुन्छ। ओके, एभ्री टाइम वानै हुन्छ। क्वेसनमा पनि वानै दिएको हुन्छ। आरएफ र आरएम कसरी थाहा पाउने? आरएफ भनेको दिएको हुन्छ र आरएम पनि दिएको हुन्छ। दिपाजी, यहाँ हेर्नुहोस् है, यहाँ ट्रेजरी बिलको कुरा दिएको छ, ट्रेजरी बिलको रिटर्न दिएको छ है। र ट्रेजरी बिल भनेको के? जहिले पनि रिस्क फ्री हो। ट्रेजरी बिल भनेको सरकारको बिल हो नि त। र यो भनेको के यसमा कुनै पनि रिस्क हुन्छ? ट्रेजरी बिलमा पैसा लगाउँदा कुनै पनि रिस्क हुँदैन है। त्यही भएर यो आरएफ लिन्छौँ हामीले जहिले पनि। कि त तपाईँले रिस्क फ्री रेट यति हो भनेर भनिदिन्छ, कि त तपाईँले यस्तै ट्रेजरी बिलको रेट यति हो भनेर भनिदिन्छ। त्यही हो आरएफ भनेको, जसमा कुनै पनि रिस्क हुँदैन। ओके है, रिस्क फ्री रेट। ओके, र यो आरएम भनेको यहाँ तपाईँलाई दिएकै हुन्छ, नेप्सेको रिटर्न दिएको हुन्छ धेरै जसो चाहिँ। नेप्से भनेको के हो त? मार्केट हो हाम्रो लागि है। नेप्से भनेको त थाहा भयो नि त होइन? स्टक एक्सचेन्जको, नेपाल स्टक एक्सचेन्जको इन्डेक्स हो नेप्से भनेको। नेप्से भनेको मार्केट हो। त्यही भएर नेप्से भनेको मार्केट बुझ्छौँ जहिले पनि। कि त सिधै मार्केट दिएको हुन्छ कि नेप्से नाम दिएको हुन्छ, त्यही भएर मार्केट बुझ्छौँ त्यसलाई। ओके, नेप्से भनेको मार्केट, कि सिधै मार्केट दिएको हुन्छ कि नेप्से भनेको हुन्छ। र ट्रेजरी बिलको तपाईँले सिधै रिस्क फ्री रेट दिएको हुन्छ कि ट्रेजरी बिलको रेट दिएको हुन्छ। र इक्विटीको त अब छुट्टै दिएकै हुन्छ। इक्विटी फन्ड या कुनै पनि स्टकमा यति लगायो भने यो त्यो भनेको आरपी भइहाल्यो। ओके है, अर्को क्वेसनहरू गर्छौँ हामीले। र यो बी नम्बर भनेको which of the performance measure did show that equity fund outperform the market। Equity outperform गरेको छ कुन चाहिँले भन्दैछ, कुनमा इक्विटीले बढी पर्फर्म गर्दैछ? यो ट्रेनर्स अनुसार चाहिँ इक्विटीले बढी पर्फर्म गर्दैछ, राम्रो पर्फर्म गर्दैछ भनेर भन्यो होइन। ट्रेनर्स र जेन्सन्स अनुसार चाहिँ इक्विटीले चाहिँ मार्केटलाई आउट पर्फर्म गरेको छ भनेर भनिदिने। सार्पमा त मार्केटले आउट पर्फर्म गरेको छ होइन, सार्पमा त मार्केटको बेटर छ नि त। त्यही भएर ट्रेनर्स र जेन्सन्सले चाहिँ आउट पर्फर्म गरेको छ भनेर भनिदिने। ओके है, तपाईँले यसरी गर्दा यस्तो साइन दिँदा पनि हुन्छ, सबैको दुवै साइडको रिटर्न लेखिदिने र कुन बढी छ त्यता यस्तो साइन राखिदिने, त्यो गर्दा पनि हुन्छ। ओके, अब यो क्वेसन पढ्नुहोस्, लगभग सेम क्वेसन छ, त्यही भएर हामीले नोट्सबाटै गर्छौँ। सेम क्वेसन छ, एक मिनटको लागि पढ्नुहोस्, तपाईँहरूले थाहा पाउनुहुन्छ आफै सेम क्वेसन छ भनेर। यहाँ चारवटा स्टकको सोधेको छ। भयो। ओके, ओके, यहाँ हेर्नुहोस् ल। Following summary statistics about four investment portfolio and provided to you है। पोर्टफोलियो पी को दिएको छ, क्यू को दिएको छ, आर को दिएको छ, एस को दिएको, डिफ्रेन्ट डिफ्रेन्ट पोर्टफोलियोको दिएको छ है।
पी छुट्टै पोर्टफोलियो छ, क्यू छुट्टै पोर्टफोलियो, are छुट्टै पोर्टफोलियो, एस छुट्टै पोर्टफोलियो। एभरेज रिटर्न दिएको छ 19%, 14.5%, 14, 11 है। स्ट्यान्डर्ड डेभिएसन पनि सबैको दिएको छ, बिटा पनि सबैको दिएको छ। Assume that the risk rate of interest is 4%। हेर्नुहोस्, यहाँ रिस्क फ्री रेट भनेको कति छ? यहाँ रिस्क लेस रेट नै दिएको छ, नाम नै दिएको छ रिस्क लेस रेट, त्यही भएर आरएफ भनेको 4% लिने। ओके, आरएफ भनेको 4% लिने यहाँ है। अब मार्केटको यहाँ दिएको छ त? मार्केटको यहाँ दिएको छैन है, मार्केटको यहाँ कुनै पनि डाटा दिएको छैन, त्यही भएर मार्केटको निकाल्नु पर्दैन हामीले। ए नम्बरमा हेर्नुहोस्, which of the portfolio perform the best according to Sharpe measure? के हामीले निकाल्न सक्छौँ कुन चाहिँ पोर्टफोलियोले बेटर पर्फर्म गरिरहेको छ? सबैलाई RP minus RF divide by standard deviation portfolio गर्छौँ। यो पीको निकाल्दाखेरि 19% आरपी भयो र आरएफ भनेको यो 4% भयो र स्ट्यान्डर्ड डेभिएसन भनेको 14% भयो, होइन? ओके, र यही कुरा ट्रेनर्सको निकाल्दाखेरि पीकै आरपी भनेको 19%, आरएफ भनेको यो 4% र बिटा भनेको 1.2%। त्यही कुराहरू हामीले गरेको छौँ। सबै सेयर्समा आफ्नो डाटा लिने र त्यो अनुसार क्यालकुलेट गर्ने, होइन? यहाँ हेर्नुहोस्, सबै कुरा गरेको छौँ। त्यसै गरी यो पी नम्बर भनेको 19 minus 4 divide by 14 गरेको छौँ, किनकि यहाँ 19 भनेको पीको एभरेज रिटर्न छ है, र आरएफ भनेको 4% छ यहाँ है, र स्ट्यान्डर्ड डेभिएसन भनेको 14% छ। त्यही भएर 19 minus 4 divide by 14 गऱ्यौँ र यसै गरी सार्प रेट निकाल्यौँ है। र कुन ऱ्याङ्किङमा आउँछ त्यो ऱ्याङ्किङ पनि मैले यसै लेखेको छु, किनकि थाहा पाइहाल्छ। जसको बढी छ त्यसको 1 ऱ्याङ्किङ दिएको थियो, जसको हल्का कम छ त्यसको 2 ऱ्याङ्किङ दिएको, जसको हल्का कम छ 3 ऱ्याङ्किङ दिएको, जसको त्यो सबसे लास्ट छ त्यसलाई 4 ऱ्याङ्किङ गरेको है। पोर्टफोलियो क्यूको हेरौँ। क्यू भनेको 14 minus 5 minus 4 divide by 12। किन? किनकि यहाँ क्यूको रिटर्न भनेको 14.5 छ, त्यही भएर 14.5 माइनस 4 भनेको रिस्क फ्री रेट हो, रिस्कलेस रेट 4% र स्ट्यान्डर्ड डेभिएसन भनेको 12 छ क्यूको। यहाँ हेर्नुहोस्, क्यूको स्ट्यान्डर्ड डेभिएसन भनेको 12% छ है। त्यही भएर यसरी गरेको सबै सेयर्सको पिक्युआरएसको सबैको आफ्नो आफ्नो डाटा लिएको यसरी नै गरेको। र यो मध्ये चाहिँ आरको चाहिँ राम्रो आयो, सबसे धेरै आयो, हाइएस्ट 1.11 आयो है। पर्फर्मेन्स गर्दाखेरि 1.11 अरूको यो। त्यसपछि 2 नम्बरमा यो छ, पीको कति आएको छ 1.0714। त्यसपछि थर्ड नम्बरमा कसको छ? थर्ड नम्बरमा यो क्यूको 0.875, फोर्थ नम्बरमा 0.7। त्यसैलाई ऱ्याङ्किङ दिएको छु मैले। सबसे बढीलाई 1 ऱ्याङ्किङ दिएको छु, त्योभन्दा कमलाई 2 ऱ्याङ्किङ, त्योभन्दा कमलाई 3 ऱ्याङ्किङ, त्योभन्दा 4लाई कम ऱ्याङ्किङ है। त्यही भएर 1 ऱ्याङ्किङ भएको सबसे राम्रो पर्फर्म गरेको छ मानिन्छ। ओके, र यही यसमा कुनै समस्या छ कसैलाई कि अगाडि बढौँ? अगाडि बढौँ। कसैलाई कुनै समस्या छ? छैन? छ भने भन्नुहोस् अहिले, कसैको छ भने। ओके, छैन है। र यहाँ ट्रेनर्स रेसियोको हेरौँ है, ट्रेनर्सको हेरौँ। ट्रेनर्स मेजर कसरी गर्छ? RP minus RF divide by beta of portfolio, standard डेभिएसनको ठाउँमा बिटा लिने। र यहाँ हामीलाई क्वेसनमा बिटा पनि दिएको छ सबैको छुट्टै छुट्टै, पीको 1.2, क्यूको 1.1 होइन, आरको 1.3 र एसको 1 दिएको छ। त्यही भएर सबैको बिटा दिएको छ है, बिटा पनि दिएको छ सबैको। त्यही भएर आरपी भनेको यो 19, आरएफ भनेको 4% divided by beta, RP minus RF divide by beta, RP minus RF divide by beta, RP minus RF divide by beta. यस्तै गरी हामीले ट्रेनर्सको पनि निकालेको सेम। ओके, यहाँ 19 minus 4 divide by beta, 14.5 minus 4 divide by beta, 14.4, 14 minus 4 divide by 1.3 होइन, सबैको बिटा। र यसमा पनि जुन हाइएस्ट हुन्छ त्यसैको 1 ऱ्याङ्किङ दिएको। सार्पको के अरे यो पोर्टफोलियो पीको भनेको यो सार्प रेसियो यहाँ किन लेखेको छु मैले, ट्रेनर्स रेसियो हुनुपर्ने यहाँ। यहाँ सार्प रेसियो हुँदैन, यहाँ ट्रेनर्स रेसियो हुन्छ, यहाँ ट्रेनर्स रेसियो हुन्छ। यहाँ ट्रेनर्स रेसियो हुन्छ है। ट्रेनर्स रेसियो कति आयो भनेर 12.5 आयो, 9.545 आयो, 7.692 आयो, 7 आयो है। ऱ्याङ्किङ जसको बढी त्यसको 1 दिएको छ। ओके, त्यही भएर यहाँबाट पनि जसको बढी छ ऱ्याङ्किङ पहिला दिदिने, कसले राम्रो पर्फर्म गरेको छ 1 नम्बर ऱ्याङ्किङले राम्रो पर्फर्म गरेको हुन्छ, किनकि त्यो बेटर हुन्छ, राम्रो हुन्छ होइन, त्यो धेरै आएको छ त्यसमा, त्यही भएर। ओके, यहाँ त्यही मैले लेखेको छु, portfolio P is best, that is rank 1 as per Treynor's measure भनेर भनेको छु। त्यहाँ तल लेखी पनि दिएको छु कुन चाहिँ पोर्टफोलियो बेटर छ भनेर है। अब सी नम्बरमा हेरौँ। सी नम्बरमा यो सबै नोट्सहरू तपाईँलाई पठाइसकेको छु मैले। What conclusion do you draw from your calculation in part A and part B? के कन्क्लुजन तपाईँले ड्र गर्नुभयो त? पार्ट एमा हेर्दाखेरि राम्रो पर्फर्म कसले गरेको छ? आरले राम्रो पर्फर्म गरेको छ। ऱ्याङ्किङ आरको 1 छ नि त होइन सार्प अनुसार, तर ट्रेनर्स अनुसार ऱ्याङ्किङ कसको? पीको राम्रो छ। त्यही भएर हामीले के भन्छौँ, पार्ट एमा जब हामीले स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गर्दै थियौँ होइन, सार्प मोडल लिँदै थियौँ, त्यसमा चाहिँ आरले राम्रो पर्फर्म गर्यो है। तर मार्केटको रिस्क मात्र लिए, बिटा मात्र लियो भने त्यसमा चाहिँ पीले राम्रो पर्फर्म गर्छ भनेर त्यो कन्क्लुजन लेखिदिने मिलाएर। ओके, त्यही मैले लेखेको छु है। Conclusion from part A and part B is if you calculate return in comparison with standard deviation, then portfolio R is better, and if we consider beta instead of standard deviation, then portfolio P is better. Okay, यही कुरा लेखिदिएको छु है। सिम्पल छ, एकदमै सिम्पल। मैले भने तिनवटा फर्मुला तपाईँलाई आयो भने यो पुरै च्याप्टर सकिन्छ कि त्यो तिनवटा फर्मुलामा मात्रै है। सबै क्वेसनै रिपिटेड छ कि, सबै क्वेसन रिपिटेड छ है। यो क्वेसन पनि हेर्नुहोस्, 7 नम्बर हेर्नुहोस्, यो क्वेसन मैले नै पढाइदिन्छु। यहाँ हेर्नुहोस्, assume that the risk free rate is currently 7%। सुरुमै के भनेको छ? आरएफ भनेको रिस्क फ्री रेट भनेको कति छ? 7% होइन। अज्युम that सुरुमै भनेको छ, assume that risk free rate is currently 7%, त्यही भएर आरएफ भनेको 7% भयो होइन। र the accompanying table previous you the risk and return data for the ABC fund and market portfolio during the year just ended, ठिकै छ। बाँकीको दिएको छ, रेट अफ रिटर्न दिएको छ एबिसी फन्डको पोर्टफोलियोको 13%, मार्केटको 11% है। स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न दिएको छ 14%, मार्केटको 10%, बिटा दिएको छ पोर्टफोलियोको 1.1%, मार्केटको 1%। यहाँ पनि हेर्नुहोस्, मार्केटको बिटा भनेको 1% होइन, 1 नै छ, र यहाँ सेयर्सको भनेको यो पोर्टफोलियोको 1.1 छ है। मार्केटको बिटा जहिले पनि 1 नै दिएको हुन्छ है, र 1 मात्रै हुन्छ मार्केटको। ओके, त्यही भएर यहाँ हेर्नुहोस्, ए नम्बरमा के क्यालकुलेट गर्नु भनेको छ, calculate Sharpe measure for the portfolio and the market. के निकाल्न सक्नुहुन्छ? फर्स्ट नम्बर हामीले जसरी गरेको त्यसै नै गर्ने हो है। सेम कुरा, Sharpe RP minus RF divide standard deviation of portfolio, र यहाँ आरएम माइनस आरएफ हुन्छ, RM minus RF divide by standard deviation of market. Okay, र यही कुरा 13 माइनस 7, 13 कहाँबाट आयो त? 13 यो एबिसी फन्डको रिटर्न हो है, 13 एबिसी फन्डको रिटर्न हो। आरएफ भनेको 7% हामीले माथि हेरेको छौँ, र स्ट्यान्डर्ड डेभिएसन भनेको कति छ? 14%। त्यही भएर 13 माइनस 7 डिभाइड बाई 14 है। र यहाँ आरएमको यो रिटर्न कति छ? 11%, रिस्क फ्री भनेको 7% र स्ट्यान्डर्ड डेभिएसन भनेको 10% है। त्यही भएर 11 minus 7 divide by 10। Okay, same छ, फर्स्ट जस्तै छ। ओके, र ट्रेनर्स रेसियोको कुरा गरौँ। ट्रेनर्स रेसियोको RP minus RF divide by beta portfolio. Beta कति छ? 1.1 छ होइन, र मार्केटको बिटा कति छ? 1 छ। सो त्यस्तै कुरा गरेको है, सेम छ माथिको 1 जस्तै। ओके, गर्न सक्नुहुन्छ। र यो जेन्सन्स पनि माथि जस्तै निकालेको हामीले है। यो मार्केटको जेन्सन्स 0 आयो है, र पोर्टफोलियोको जेन्सन्स भनेको 1.6% आयो। सबैले गर्न सक्नुहुन्छ यो है, सेम छ, 1 नम्बर जस्तै छ। यस, ओके। ल, अब यो नम्बर हेरौँ, यो पनि सेम छ है। हल्का यताउता मात्र डाटा दिएको हुन्छ, तर सबै क्यालकुलेसन भनेको सेम टाइपको छ। त्यही भएर मैले एकदमै तिनवटा फर्मुला मात्र पढ्यो भने एकदमै इजी हुन्छ। र फर्मुला पनि हामीले के पढ्ने त्यो रट्नु पनि पर्दैन, हामीले अहिले नै बुझिसक्यौँ। सार्प भनेको के हुन्छ, जुन रिस्क फ्री भन्दा एक्स्ट्रा रिटर्न पाउँछ त्यसलाई हामीले स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गर्छौँ होइन। RP minus RF, RP minus RF भनेको जुन रिस्क फ्री रेट छ त्योभन्दा extra return RP minus RF गरेको है, divided by standard deviation of portfolio सार्पमा है। मार्केटको छ भने RM minus RF divide by standard deviation of market. त्यही ट्रेनर्समा गयो भने त्यो स्ट्यान्डर्ड डेभिएसनको सट्टामा बिटाले डिभाइड गर्ने, किन? किनकि यसले मार्केटको रिस्क मात्र लिन्छ है ट्रेनर्सले, र जेन्सन्समा त actual return minus expected return गरिदिने, RP minus expected return of P भनेर गरिदिने है। यति सजिलो। र एक्सपेक्टेड रिटर्न भनेको सिएपिएमबाट निकाल्नुपर्छ। सिएपिएम भनेको RF plus RM minus RF into beta होइन। यहाँ यो क्वेसन पनि हेरौँ, हेरिहालौँ। Based on the current dividend yield, Capital gains, the rate of return on portfolio A and B are 15% and 20% है। यसले चाहिँ वर्डिङमा दिएको छ, तपाईँलाई छुट्टै यसरी छुट्याइदिएको छैन, त्यही भएर तपाईँले छुट्याउनु होला है त। यहाँ के भनेको छ, based on the current dividend yield and capital gain, the rate of return on portfolio A and B are 15% and 20%। त्यही भएर पोर्टफोलियो ए को रिटर्न कति छ 15%, पोर्टफोलियो बी को रिटर्न कति छ 20%। तपाईँले छुट्याउनु होला है। यस, बुलेट ट्रेन स्पिड छ, तर के सबै बुझिराख्नु भएको छ हैन? इजी च्याप्टर छ, त्यही भएर स्पिड गरेको। यसमा टाइम वेस्ट गर्न त्यो तपाईँहरूको लागि घातक हुन्छ हैन। टाइम वेस्ट गरेर एउटै च्याप्टरलाई 2 दिन 3 दिन लम्ब्यायो भने तपाईँहरूको पनि टाइम वेस्ट हुन्छ कि। त्यही भएर मैले अब सकेसम्म जति इजी च्याप्टर, कुनै कम्प्लिकेटेड छ भने त्यसमा म टाइम दिन्छु हैन, तर कुनै इजी छ भने त्यसमा टाइम वेस्ट गर्न त्यो कामै छैन हैन। तपाईँहरूको पनि टाइम एकदम अहिले त जरुरी छ नि त हैन। त्यही भएर अझ इक्जाम, त्यही भएर मैले सकेसम्म यो इक्जामको अगाडि तपाईँहरूलाई जति हैन, यस किम्ती समय छ र इक्जामको जति अगाडि सकेसम्म तपाईँहरूको सकाइदिने र तपाईँहरूले कुनै पनि प्रब्लम आयो भने एउटा डाउट सेसन राख्ने हैन, 2 दिनमा 3 दिनमा डाउट सेसन राख्ने, कुनै पनि डाउट सबैको माइक अन हुन्छ, त्यो बेला हामीले क्लियर गर्छौँ। ओके, कुन च्याप्टरको कुन नम्बर हैन, क्वेसन सल्भिङमा राख्नु होला, नभयो भने डाउट सेसन हामी राख्छौँ, त्यो डाउटमा चाहिँ सबै क्लियर गर्छौँ। ओके, डाउट भयो भने डाउट हुने मात्र आउने त्यो दिनमा हैन है, डाउट छैन भने त नआउँदा भयो। ओके, या अरू पनि आउँदा भयो, किनकि थाहा हुन्छ है कहाँ के डाउट आइरहेको छ भने। ओके, यो नम्बर हेरौँ। Based on current dividend yields and capital gain, the rate of return of portfolio A and B are 15% and 20%. यही कुरा मैले तल लेखिदिएँ हैन, तपाईँहरूले पनि छुट्याइदिनु होला। यस्तो वर्डिङमा दिएको हुन्छ भने तपाईँले छुट्टै छुट्टै लेखिदिनु होला, ए यसको रिटर्न यति छ, यसको रिटर्न यति छ, त्यसपछि घरिघरि हामीलाई क्वेसन पढ्नु पर्दैन हैन। त्यही भएर मैले सुरुमै छुट्याइदिएँ, ए को रिटर्न बी को रिटर्न भनेको छ, रिटर्न ए को 15% भनेको छ र बी को 20% भनेको छ है। यसले गर्दाखेरि तल लेख्दाखेरि हामीले घरि माथि यतिसम्म चाहिँ अब पढ्नु परेन हैन, यतिमा चाहिँ यति सारांश भनेको छ भनेर बुझ्दा हुन्छ। ओके, अब the beta of A is 0.8 while that of B is 1.2, यो पनि हामीले लेखिदिने। ल रिटर्न यति थियो, बिटा पनि 0.8 छ, 1.2 छ है। ओके, अब फेरि यतिसम्म पढ्नु परेन। The T bill rate is currently yielding 5%, यो भनेको के हो? The T bill rate is currently yielding at 5%, यो भनेको के हो? रिस्क फ्री रेट हो, हो कि होइन? टी बिल भनेको रिस्क फ्री, यस आरए भनेको रिस्क फ्री रेट हो, त्यही भएर आरए भनेको यसलाई छुट्टै लेख्नुपर्छ, अलि तल लेख्नु होला होइन, किनकि स्ट्यान्डर्ड डेभिएसन बाँकी हुन्छ। रिस्क फ्री रेट भनेको 5% हो र अगाडि whereas the expected rate of return of the NEPSE, NEPSE index भनेको मार्केट है, expected return of the NEPSE index भनेको market, Nepal stock exchange. Okay, त्यसलाई हामीले मार्केटले डिनोट गर्छौँ है, त्यो भनेकै मार्केट हो, नेप्से भनेकै मार्केट हो होइन। यदि कसैले आज मार्केट अप छ कि डाउन छ भनेर सोधिरहेछ सेयर मार्केटमा भनेपछि नेप्से माथि गयो कि नेप्से तल गयो है, त्यही कुरा भनेको। जस्तै इक्जाम्पलको लागि ए आज बजेट आउने दिन पो हो त, आज बजेट आउने हो, आज बजेट आउने दिन हो जस्तै हो है। ला हिजो त मार्केट डामाडोल भएछ हैन, भोलि त बिदा छ, आज आउँछ होला, बिदाको दिन बजेट नआउला, भोलि त बिदा छ, सार्वजनिक बिदा छ, त्यही भएर एक दिन पहिला आउँछ जस्तो लाग्यो मलाई। ओके, यहाँ हेर्नुहोस्, बजेटमा पक्कै केही मार्केट आज अप छ कि डाउन छ? हिजोको दिनमा मार्केट अप छ कि डाउन छ? हिजोको दिनमा मार्केट अप छ कि डाउन छ? नेप्से इन्डेक्स डाउन छ है, नेप्से भनेकै मार्केट हो। अब यहाँ हेर्नुहोस् है, एउटा मिठो कुरा भन्छु तपाईँहरूलाई है, मिठो कुरा, लाल मार्केट छ हैन, मिठो कुरा भन्छु। यहाँ हेर्नुहोस्, भोलिको दिनमा या आजको दिनमा मार्केट बजेट आइरहेको छ भने, यदि आज आइहाल्यो भने र हिजोको दिनमा मार्केट डाउन छ भनेपछि पक्कै बजेटमा केही नमिठो कुरा छ है, न्युज राम्रो छैन है। म सेयर मार्केटमा त्यो एकदम डिटेलमा पढाउँछु हैन, तर एउटा हिन्ट हामीले लिन सकिन्छ कि बजेटमा सेयर मार्केटलाई फेभर गरेको छैन एउटा हैन, यो हल्लाले पनि हुन सक्छ हैन, कति ठुलो मान्छेहरूले हल्ला फैलाएर एउटा ठुलै ग्रुपहरू चलेको हुन्छ वाट्सएपमा, पेड ग्रुपहरू चलेको हुन्छ वाट्सएपमा है। त्यो मैले कहिले पनि चलाउँदिनँ, धेरैले मलाई एड गर्दिनँ भन्छ, तर हामीले चलाउँदैनौँ त्यस्तो पेड ग्रुपहरू होइन। कति चार्जेस छ होइन, कति चार्जेस छ म तिर्न तयार छु भनेर हामी चलाउँदै चलाउँदैनौँ होइन। त्यो युट्युबरहरू, कति युट्युबरहरू छ है, तिनीहरूले चलाउँछ पेड ग्रुप भनेको। र पेड ग्रुपमा यो सेयर्स किन्नुहोस्, यो सेयर्स बेच्नुहोस् भनेर भन्छ है। र तिनीहरूले हिन्ट दिन्छ र तिनीहरूको मानव 2000 फलोवर छ, 2000को अब अर्को 2000 साथी होला, अर्को त्यसको 2000 साथीको 4000 साथी होला। त्यही भएर त्यो एउटा कुनै पनि सेयर्स बढाउनु छ भने तिनीहरूले त्यो वाट्सएपमा र त्यो तिनीहरूले हिन्ट कहाँबाट पाउँछ? माथिबाट पाउँछ। माथि भन्नाले भगवान्बाट होइन कि अलि राम्रो पोजिसन भएको, अलि धेरै पैसा भएको मान्छेबाट होइन, या कुनै यताउता अब ब्रोकरहरूबाट है। त्यो मोदी जस्तो होइन कि मुझे ऊपर से इसारा आता है भनेर होइन, त्यो माथि भनेको धेरै पैसा भएको मान्छेहरू होइन, र तिनीहरूले म्यानिपुलेट त्यसरी गर्छ। मलाई पनि आउँछ त्यसरी, म कहिले पनि त्यसरी अरूलाई यो सेयर्स किन्नुहोस्, यो सेयर्स बेच्नुहोस् भनेर भन्दिनँ होइन। तर त्यहाँ जति पनि पेड ग्रुपहरू छ नि, सबले यस्तै काम गर्छ। ओके, र सेयर मार्केटमा जतिले पेड ग्रुप चलाएर बसेको छ नि होइन, तिनीहरूलाई एनालाइसिस गर्न ठिक छ है, तर यो सेयर्स किन्नुहोस्, यो सेयर्स बेच्नुहोस् भनेर त्यो सेयर मार्केटमा प्रिडिक्ट गरेर 70% जति ठिक हुन्छ। 100% भनेको भगवान् पनि आयो भने सेयर मार्केटलाई प्रिडिक्ट गर्न सक्दैन। मेरो छैन, मेरो पेड ग्रुप छैन, म चलाउँदिनँ त्यसै। मेरो फ्री ग्रुप हुन्छ, जति पनि स्टुडेन्ट छ तिनीहरूको सबै एउटा ग्रुप हुन्छ है, र सबैले एकअर्कासँग च्याट गर्छ। म कहिले पनि त्यो यो सेयर्स किन्नुहोस्, यो सेयर्स बेच्नुहोस् भनेर भन्दिनँ, र पेड ग्रुप त्यसरी हुँदैन हाम्रो, कहिले पनि छैन त्यस्तो। ओके, र सेयर मार्केटमा प्रिडिक्ट 100% भनेको भगवान्ले पनि गर्न सक्दैन, यहाँ त मान्छे नै हो है। तर टेक्निकल एनालाइसिसमा नेपालमा अहिले त्यस्तो मजाले technical analysis number of users धेरै छैन कि यहाँ होइन, देशै सानो छ, त्यही भएर त्यति 3-4 जना मान्छेले पनि म्यानुपुलेट गरिदिन सक्छ यहाँको मार्केटलाई। यहाँ सोध्न थालिसक्नुभयो कुन बाई गर्ने भनेर है। ल एउटा कुरा, अस्ति ब्याङ्किङको अस्ति मैले मार्केट हेर्दै थिएँ होइन, ब्याङ्किङको भनेको एकदमै धेरै लगभग 1-1.5-2 वर्षदेखि नै चार्म थिएन ब्याङ्कमा चाहिँ, ब्याङ्कमा 1-1.5 वर्षदेखि चार्मै थिएन कि है। अस्ति हेरे सबै ब्याङ्कको सर्किट लागेको छ, कसैको 5% कसैको 7% है। इक्जाम्पलको लागि यहीँ पनि होला, लगभग सबै ब्याङ्कको चार्म लागेको छ। त्यही भएर ब्याङ्किङको केही राम्रो न्युजहरू हुन सक्छ जस्तो मलाई लाग्छ है। यस हल्लामा चल्छ हाम्रो मार्केट भनेको, किनकि धेरैजना यो थाहै हुँदैन सेयर मार्केट कसरी काम गर्छ होइन, र यतिकै अरूले जे भन्थ्यो त्यही कुरा गर्छ। ओके ठिक छ, आफ्नो ब्याक टु टपिक है। ओके, सबै डाटा हामीले लेखिसक्यौँ होइन। नेप्से मार्केटको कति 18% रिटर्न चाहिँ यहाँ तल दिएको छ है। NEPSE index is 18%, the standard deviation of portfolio A is 10%, standard deviation पोर्टफोलियोको 10% छ है। Portfolio B is 19%, portfolio B को 19% स्ट्यान्डर्ड डेभिएसन छ, and that of the NEPSE index is 70%। नेप्सेको standard deviation भनेको 17% छ। ओके, र बिटा भनेको यो ए र बी को मात्र बिटा दिएको छ, नेप्सेको बिटा दिएको छैन। त्यसो भए के गर्ने, आफ्नै मनले राखिदिने, कुनै पनि नराख्ने, जहिले पनि 1 राख्ने। नेप्सेको बिटा नदिए पनि हामीले 1 अज्युम गर्ने हो। ओके है, त्यही भएर त हामीले बिटा हिजो बिटा क्यालकुलेट गर्दा केसँग मार्केटको बिटा 1 भए पो अरूको 1.2 छ भने मार्केटसँग 1.2 टाइम्स बढ्छ, या 0.8 छ भने मार्केटको 0.8 स्पिडले बढ्छ या घट्छ होइन। त्यही भएर त मार्केटको त 1 हुनै पर्यो होइन। त्यही भएर मार्केटको बिटा जहिले पनि 1 हुन्छ है। र बाँकी सेम कुरा छ। सार्प रेसियो निकाल्नु छ ए को, बी को र मार्केटको छुट्टै छुट्टै निकाल्नु, ट्रेनर्स रेसियो निकाल्नु छ ए बी र मार्केटको, जेन्सन्स रेसियो निकाल्नु छ। ए र बी को त निस्किन सकिन्छ तर मार्केटको 0 हुन्छ है। ओके है, इजी छ, एकदमै इजी छ। ल यो क्वेसन भनेको तपाईँहरूको होमवर्क भयो। ल यो होमवर्क गर्नुहोस् सबैजना, अहिले नै प्र्याक्टिस गरिहाल्नु होला है, अहिले नै प्र्याक्टिस गरिहाल्नु होला, होमवर्क भयो यो। स्क्रिनसट लिनुहोस्, भयो। भयो, कमन।
ओके, भयो। यस, अहिलेसम्म तिनवटा तिनवटा फर्मुला मात्रै छ, होइन? त्यही भएर र झन् हामीले पोर्टफोलियो गरिसकेको छौँ, अनि पोर्टफोलियो पछि ठ्याक्कै यो च्याप्टर गऱ्यो भने एकैछिनमा सकिन्छ है। यस, अब यहाँ हेर्नुहोस्, सर्ट सर्ट क्वेसन छ, टु टु मार्क्सको। यो हामीले चाँडै चाँडै गरिहाल्छ, त्यो तपाईँहरूले नै गर्नुहुन्छ, मैले गर्नै पर्दैन। यहाँ हेर्नुहोस्, 1 नम्बरमा, assume that portfolio A has Treynor's measure of 2.36। Portfolio A को ट्रेनर्स मेजर कति छ? 2.36 छ ट्रेनर्सको है, पोर्टफोलियोको। अब that of the market is 3.1। मार्केटले भन्छ म 3.1 दिन्छु है। भनेपछि do you think that portfolio A has outperform the market? Why or why not? Outperform भनेको के तपाईँलाई लाग्छ पोर्टफोलियो एले चाहिँ राम्रो पर्फर्म गरिरहेको छ मार्केटलाई, मार्केटभन्दा राम्रो पर्फर्म गरेको छ लाग्छ तपाईँहरूलाई? लाग्दैन। किन? किनकि पोर्टफोलियो एमा क्या त्यो गर्दाखेरि 2.36 मात्र रिटर्न पाइरहेको छ, त्यही मार्केट गर्दाखेरि 3.10 पाइरहेको छ। त्यही भएर no, we don't think that portfolio A has outperform the market है, because यो मार्केटमा क्यालकुलेट गर्दाखेरि ट्रेनर्स रेसियो भनेको ट्रेनर्स मेजर कति छ? 3.1 छ मार्केटको, जहाँ पोर्टफोलियो एमा गर्दाखेरि 2.36 मात्रै छ, which is less than market है। त्यही भएर पोर्टफोलियो एले चाहिँ अन्डर पर्फर्म गरेको छ मार्केटभन्दा, होइन? मार्केटभन्दा त्यति पनि पुगेको छैन, मार्केट जति पनि पुगेको छैन, आउट पर्फर्म के गर्छ है? 2 नम्बरमा हेरौँ। ओके, सबैले लेख्न सक्नुहुन्छ? हुन त म नोट्समा लेखेर दिन्छु तपाईँहरूलाई। ओके, 2 नम्बर हेर्नुहोस्। A portfolio M has average return of 20%. Portfolio M has average return of 20% है। पोर्टफोलियो एम को रिटर्न भनेको 20% छ। Beta of portfolio is 1.5 है। यही बिटा भनेको 1.5 छ। स्ट्यान्डर्ड डेभिएसन अफ 8% छ। If risk free rate is 6%, calculate Sharpe measure of portfolio. Sharpe measure के निकाल्न सक्नुहुन्छ? रिस्क फ्री रेट भनेको कति छ? आरएफ भनेको 6 छ, होइन? 6% छ। र रिटर्न भनेको, रिटर्न आरपी भनेको कति छ? 20% छ है। र शार्प मेजरमा के लिने? स्ट्यान्डर्ड डेभिएसन लिने कि बिटा लिने? स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन 8% दिएको छ, स्ट्यान्डर्ड डेभिएसन 8% दिएको छ, बिटा पनि दिएको छ, बिटा पनि दिएको छ, बिटा पनि यहाँ 1.5 दिएको छ है। स्ट्यान्डर्ड डेभिएसन लिने, यस है। RP minus RF divide by standard deviation of portfolio, त्यही भएर 20 minus 6 divide by 8% है। कुरा बुझ्नुभयो? ओके, अब 3 नम्बरमा हेरौँ। A portfolio has Sharpe index 1.2, Sharpe index 1.2 छ, ठिकै छ। While that of market is 1.3। Okay, ठिकै छ, मार्केटको बढी छ शार्प पोर्टफोलियो भन्दा है। Do you think that the portfolio has outperform the market? फेरि त्यही कुरा गरेको छ, घरिघरि कतिचोटि भन्नु यिनीहरूलाई, होइन? आउट पर्फर्म गरेको छैन, होइन? घरिघरि सोध्छ यार एउटै कुरा। 4 नम्बर हेर्नुहोस्। यस, बिग होइन? 4 number, suppose T bill rate is 6%। Treasury bill भनेको रिस्क फ्री रेट कति छ? 6% छ है। Market return is 14%। RM भनेको कति छ? 14% छ। And portfolio with beta of 0.5% र बिटा पोर्टफोलियो कति छ? 0.5 छ। Realize at a return of 11% र आरपी भनेको कति छ? 11% है। यसै तपाईँले दिएको हुन्छ, छुट्याउनु होला। एउटा एउटा वर्डले जे जे भनेको छ त्यो त ठ्याक्क छुट्याइदियो भने त्यसपछि हामीले क्वेसन पढ्नु पर्दैन है। ओके, फेरि गलत नछुट्याउनु होला फेरि, होइन? स्ट्यान्डर्ड डेभिएसनको ठाउँमा बिटा हालिदिने, बिटाको ठाउँमा स्ट्यान्डर्ड, त्यस्तो बेला एकचोटि क्रस चेक गर्नु होला क्वेसन पढेर है। Okay, how do you evaluate the portfolio performance using Jensen's alpha? अब जेन्सन्स अल्फा सोधेको, सबै डाटा दिदियो र जेन्सन्स अल्फा सोधेको छ भनेपछि जेन्सन्स अल्फाको फर्मुला के छ? RP minus expected return of P हो, होइन? आरपी भनेको कति छ? आरपी भनेको 11% छ। RP is equal to 11% छ। र एक्सपेक्टेड रिटर्न अफ पी कसरी निकाल्ने हो त? RF plus RM minus RF into beta. RF कति छ? 6% आरएफ छ, त्यही भएर 6% प्लस आरएम कति छ? 14% छ। 14 minus 6, बिटा कति छ? 0.5 है। 0.5 कति आउँछ यो? यो 10 आउँछ। ओके, 10% भनेपछि जेन्सन्स अनुसार के हुन्छ त? RP minus expected return of P is equal to 11% minus 10% is equal to 1%। Okay, ठिक छ। सबै क्वेसन सक्यो, टाइम पनि सक्यो।
च्याप्टर पनि सक्यो है। ओके, यो क्वेसन चाहिँ अहिले गरिहाल्नु होला तपाईँहरूले होमवर्क है। यो अहिले नै गर्नु होला, सबै च्याप्टर एकैचोटि रिभाइज भइहाल्छ। ओके, यो क्वेसन अहिले नै गर्नु होला, सबै एकैचोटि रिभाइज भइहाल्छ यही क्वेसनमा है। यसको पुरै क्वेसन नै गर्नु पर्दैन, सबै रिभाइज भइहाल्छ अहिले पढेको। ओके है, र फर्मुला कसैलाई चाहिएको छ भने यहाँ माथिको स्क्रिनसट लिनुहोस्। कसैलाई फर्मुला चाहिएको छ भने यो स्क्रिनसट लिनुहोस् है। यस, माइनसमा नि आउँछ जेन्सन्स, माइनसमा नि आउँछ, आउन सक्छ हैन। जुन बेला हाम्रो एक्सपेक्टेड रिटर्न मिटै गरेको छैन, एक्चुअल रिटर्न जेन्सन्स भन्दा एक्सपेक्टेड रिटर्न भन्दा कम छ भने त माइनसमा आउनु पर्यो नि त हैन। त्यो माइनसमा आउँछ एक्चुअल रिटर्न हाम्रो। यस, आउन सक्छ, मजाले आउन सक्छ, जुन पनि माइनसमा आउन सक्छ है। ओके, एक्सपेक्टेड रिटर्न हाम्रो बढी छ यदि एक्चुअल रिटर्न भन्दा भनेपछि त्यस बेला त माइनसमै आउँछ नि। मानौ एक्चुअल रिटर्न हाम्रो 15% छ हैन, तर सिएपिएम अनुसार हाम्रो एक्सपेक्टेड रिटर्न भनेको 20% निस्किरहेको छ भने -5% आउँछ यो हैन। ओके, आउन सक्छ। ओके, हस्, ओके है, भयो। ओके, अब भोलि कुनै मिठो च्याप्टर गर्छौँ। भोलि कुन च्याप्टर गर्ने? ल भोलि यो गरौँला है, भोलि कमन स्टक फन्डामेन्टल्स गरौँला, नेप्से पढाउन सिकाउँछु तपाईँहरूलाई। ओके, भोलि नेप्सेको कुरा गरौँला है। यो गरेको त छैन नि हामीले, कमन स्टक फन्डामेन्टल गरिसक्यो?